आज म चाहिँ तपाईहरुलाई यो हाम्रो सुन्तला जात फलफुलहरूमा लाग्ने एकदम एउटा समस्या सिट्रस क्याङ्करको बारेमा भन्न गइरहेको छु। यो चाहिँ हाम्रो नर्सरीमा होस् या हाम्रो आफ्नो मुख्य बगैँचामा होस्, यो सिट्रस क्याङ्कर चाहिँ हाम्रो पातमा, काण्डमा र त्यसै गरी हाम्रो फलमा पनि लाग्ने गर्दछ। यहाँ देख्न सकिन्छ सिट्रस क्याङ्करको चाहिँ यसरी हाम्रो यो पातमा चाहिँ अलिकति उठेको भागहरू, यसरी उठेको भागहरू चाहिँ यहाँ देख्न सकिन्छ भने फलमा पनि विभिन्न आकारमा उठेको भाग देख्न सकिन्छ, जसले गर्दा चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ फल चाहिँ बिक्री योग्य हुँदैन र बिरुवा पनि हाम्रो यो बिरुवा पनि अब के छ बिक्री योग्य छैन र क्याङ्कर लागेको बिरुवा पनि बिक्री गर्न चाहिँ हुँदैन। अब यसलाई चाहिँ हामीले कसरी रोकथाम गर्ने त भन्ने कुराहरू चाहिँ मैले यहाँ तपाईहरुलाई सिकाउन गइरहेको छु।
हामीले व्यवस्थापनमा सर्वप्रथम रोग लागेका पातहरू र हाँगाहरूलाई चाहिँ टिपेर अथवा काटेर चाहिँ एक ठाउँमा जम्मा गरेर आगो लगाउनुपर्छ। यो चाहिँ जहाँ पाए त्यहीँ फाल्नु हुँदैन। यो ब्याक्टेरियाजन्य रोग भएको कारणले गर्दा हामीले streptomycin sulphate plus tetracycline hydrochloride र कपर अक्सिक्लोराइड 50% WP यो दुईटा
16 लिटरको स्प्रेयरमा हामीले 32 ग्राम चाहिँ कपर अक्सिक्लोराइड राख्छौँ र 5 ग्राम मात्र चाहिँ हामीले स्ट्रेप्टोमाइसिनको धुलो चाहिँ राख्छौँ, जुन यो सेतोमा चाहिँ देख्न सकिन्छ। त्यसपछि यसलाई चाहिँ स्प्रेयरमा राख्छौँ र यसमा चाहिँ हामीले पानी मिसाउँछौँ र 16 लिटर पानी मिसाइसकेपछि हामीले बिरुवाको सबै भागमा पुग्ने गरी एकनासले चाहिँ हामीले स्प्रे गर्दै जान्छौँ। यसरी चाहिँ हामीले 10 देखि 15 दिनको अन्तरमा हामीले 3 पटकसम्म यसरी स्प्रे गऱ्यौँ भने हामीले यो सिट्रस क्याङ्कर क्षति न्यूनीकरण गर्न सकिन्छ। हस् त, यति बेलासम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।